देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण विश्वासीजनहरूमा अभिवादन छ, साथै जय मसीह। आज आउनुहोस्, हामी फेरि पनि दशांशको विषयमा हेर्नेछौँ। विशेष गरेर मलाकी 3:10 पदलाई हामी आज विशेष गरेर यसलाई फोकस गरेर वचनलाई हामी गहिरो रूपमा हेर्नेछौँ। जुन खण्डलाई धेरैजसो मण्डलीहरूमा यसलाई मिसयुज तरिकाले प्रचार गरेको मैले पाएँ, किनभने यसको गहिराइलाई हामीले बुझ्ने भने यसको कन्ट्याक्स्ट कहाँ छ र तर हाम्रो मण्डलीहरूमा आज यो दिनहरूमा कहाँ लगेर चाहिँ प्रचार गरिरहेको मैले थाहा गरेँ। त्यसको मतलब अब पुरानो करारलाई चाहिँ एकदमै रद्द नै गर्नुपर्छ भन्ने आज मेरो प्रचारको मनसाय त्यो होइन। तर आज पुजारीहरू चाहिँ बदलियो अनि ख्रिस्ट येशूले सबै त्यो व्यवस्थालाई पुरा गरिदिनु भयो। अब फेरि हामीले व्यवस्थालाई नै मान्नुपर्छ भन्ने त होइन, तर पुरानो करार नयाँ करारको छाया हो भनेर हामी जसरी भन्छौँ त्यसरी नै कतिपय चिजहरूलाई, कतिपय खण्डहरूलाई हामीले चाहिँ हाम्रो जीवनमा हामीले त्यसलाई चाहिँ मान्न सक्छौँ। तर धेरै कुराहरू जुन चाहिँ ख्रिस्ट येशूले पुरा गर्नुभएको छ फेरि पनि त्यसलाई नै पालन गर्दाखेरि कतै तपाईँ र म अझै पनि व्यवस्थामै पो छौँ कि भन्ने चाहिँ प्रश्न यहाँ उठ्दछ। सो त्यही कारणले गर्दाखेरि आज हामी यो मलाकीको पुस्तक 3 अध्यायको 10लाई हामी आज एकदमै क्लियर गर्नेछौँ, हामी गहिरो रूपमा हेर्नेछौँ। सो मलाकीको पुस्तक 3:10 यसरी भन्दछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मलाई जाँचेर हेर, आफ्नो चिजको दशांश मलाई देऊ, ती चिजहरू ढुकुटीमा राख, मेरो घरमा भोजन रहोस्। यो खण्ड चाहिँ हामीलाई प्राय जसो धेरैलाई थाहा हुनपर्छ। इजरायलीहरूले यो दिएको दशांश परमेश्वरको घरमा सेवा गर्ने विशेष लेबी पुजारीहरूलाई भोजनको निम्ति दिने गर्दथे। यो चाहिँ पुजारीहरूलाई भोजनको निम्ति हुने गर्दथे। तर त्यो व्यवस्था मोसाको व्यवस्था अनुसार इजरायलीहरूको लेबी पुजारीहरूको निम्ति थियो भने हामी इसाईहरूको निम्ति चाहिँ त्यो मान्य हुँदैन। बुझ्नुभयो? त्यो व्यवस्था मोसाको व्यवस्था अनुसार इजरायलीहरूको विशेष गरी यो लेबी पुजारीहरूको निम्ति हुन्थ्यो भने हामी आज नयाँ करारमा भएको इसाईहरूको निम्ति चाहिँ मान्य हुँदैन। तर कसरी, किन भन्ने प्रश्नलाई हामी धेरैचोटि उठाउँदैनौँ। त्यही कारणले हामीले बुझ्दैनौँ, जे छ हामी त्यसलाई नै प्रचार गर्छौँ। त्यसको कन्ट्याक्सलाई, भित्री कन्ट्याक्सलाई चाहिँ हामीले बुझ्नु पर्यो, होइन? तर आज मैले प्रचार गर्नु खोजेको चाहिँ तपाईँले चाहिँ दशांश हाल्नु हुँदैन भन्न खोजेको होइन, मेरो प्रचार त्यो होइन। तर यो खण्डलाई चाहिँ मिसयुज गरेको कारणले गर्दाखेरि यसलाई अलिकति मैले क्लियर गर्न चाहेको मात्रै हो। अब मैले तपाईँलाई अघि बताइसकेँ कि मोसाको व्यवस्था अनुसार इजरायलीहरूको लेबी पुजारीहरूको निम्ति थियो भने जुन पनि दशांश चाहिँ, तर आज हामी इसाईहरूको निम्ति चाहिँ त्यो मान्य हुँदैन। लेबीहरूले जसरी नै तपाईँ र मैले मानिराख्नु आवश्यक छैन। किन भन्दाखेरि चाहिँ हामी हिब्रूको पुस्तक 7 अध्यायको 12 हेर्छौँ भने यहाँ अझै हामीले स्पष्ट हामीलाई चाहिँ यहाँ नयाँ करारले चाहिँ क्लियर गरिदिएको छ। बाइबलले यसरी भन्दछ, हिब्रूको पुस्तक 7:12 पुजारी परिवर्तन भएसँगै व्यवस्था पनि परिवर्तन हुनैपर्छ। हो, बुझ्नुभयो? वचनले यहाँनिर क्लियर गरिदिएको छ, पुजारी परिवर्तन भएसँगै व्यवस्था पनि परिवर्तन हुनैपर्छ। त्यसैले लेबी पुजारीहरू परिवर्तन भई ख्रिस्ट हाम्रो प्रधान पुजारीको रूपमा ठहराउनु भयो। बुझ्नुभयो? लेबी पुजारीहरू जसरी परिवर्तन भई ख्रिस्ट हाम्रो प्रधान पुजारीको रूपमा ठहराउनु भएको छ। अब हामीले व्यवस्थाको कुरालाई हामीले मान्नै पर्छ भन्ने छैन, अनि किनभने प्रभु येशू ख्रिस्टले सबै कुरालाई परिवर्तन गरिदिनु भएको छ। अनि हाम्रो चाहिँ प्रधान पुजारी चाहिँ अब को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। लेबी पुजारीहरू परिवर्तन जसरी भए ख्रिस्ट हाम्रो प्रधान पुजारीको रूपमा ठहराउनु भएको कारणले गर्दाखेरि तपाईँ र मैले अब त्यो कुरालाई हामीले फेरि मान्य दिनु परिराख्ने जरुरत नै छैन। सो दशांशको व्यवस्था लेबी पुजारीहरूको निम्ति दिएको थियो भने अब पुजारीहरू बदलिएको छ प्रियहरू, र व्यवस्था पनि बदलिनै पर्छ अब। त्यसैले दशांशको व्यवस्था लेबीहरूको निम्ति थियो, तर आज तपाईँ र म इसाईहरूको निम्ति होइन। बुझ्नुभयो? तर आज तपाईँले मलाई यसमा अलिकति मिसअन्डरस्ट्यान्ड गर्नुहुन्छ होला, तर मैले तपाईँलाई सुरुमै बताइसकेको छु कि दशांश नदिनुहोस् भनेको छैन। तर मैले यहाँ तपाईँलाई क्लियर गर्नु खोजेको चाहिँ विशेष यो लेबीहरूले मानिआएको चलन थियो, तर दशांशको व्यवस्था लेबी पुजारीहरूको निम्ति थियो भने आज पुजारी बदलिएको छ नि त, व्यवस्था बदलिसकेको छ, अनि व्यवस्था पनि बदलिनै पर्छ भनेर जुन हिब्रूको पुस्तकले 7:12 पनि भनेको छ। त्यसैले दशांशको व्यवस्था लेबीहरूको निम्ति थियो, तर हामी इसाईहरूको निम्ति होइन। तर अब इसाईहरूको निम्ति कुनै करकापमा परेर चाहिँ दशांश जस्तो दिनै पर्छ भन्ने आज्ञा पनि होइन। तपाईँले दिनै पर्छ, तपाईँले दिनु भएन भने तपाईँ पापी हो, श्रापित हो भन्ने खालको प्रचार आज हामी ठाउँ ठाउँमा हामी पास्टरहरूले प्रचार गरेको हामी धेरै जसोलाई थाहा हुनपर्छ।
तर यो मलाकीको पुस्तक 3:10 चाहिँ अलिकति मिसयुज गरेको पक्कै पनि छ। लेबीको व्यवस्थाहरू जति पनि पुजारीहरूको व्यवस्था बदलिसक्यो, तर पनि हामीले त्यही व्यवस्थालाई मानिरहेको छौँ। तर अब मैले तपाईँलाई अघि सुरुमै बताएँ कि नदिनुहोस् भन्ने त होइन, तर नयाँ करारले चाहिँ के भन्छ त, हामी त्यो कुरालाई हामी अलिकति क्लियरली हेर्नेछौँ। हामी दोस्रो कोरिन्थीको पुस्तक 9:7 हेर्नेछौँ। वचनले यसरी भन्दछ, हरेकले आफ्नो मनमा जति दिन्छु भनेर चिताएको छ त्यति नै दियोस्, बिना इच्छा कसैले नदियोस्। यसको पनि कन्टेक्स्ट अर्कै भिन्नै छ होला, तर यहाँनिर पावलले चाहिँ मजाको कुरा के बताएको छ भने यदि दिने कुरा चाहिँ प्रियहरू कसैले तपाईँलाई दबाब दिएर दिने होइन, दिने कुरा भनेको तपाईँ र परमेश्वर बिचको कुरा हो। तपाईँलाई परमेश्वरले केही गर्नुभएको छ, अब तपाईँले परमेश्वरको लागि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। सो यहाँ वचनले के भन्दैछ, हरेकले आफ्नो मनमा जति दिन्छु भनेर चिताएको छ त्यति नै दियोस्, बिना इच्छा कसैले नदियोस्। तर के छ भने जबरजस्तीमा हुन्छ नि, कतिचोटि हामीले पास्टरले प्रचार गर्यो भन्दैमा हामीले कतिचोटि दिने गर्छौँ, तर जबरजस्तीमा कुनै व्यक्तिले नदियोस्। जसले खुसी भएर दान गर्छ उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनिकन बाइबलले बताउँदछ। सो जबरजस्तीमा हामी दिने होइन। दशांश भन्ने बित्तिकै तपाईँको 10% दिनै पर्ने हुन्छ, कुनै बहाना चल्दैन, दिनै पर्छ। तर इसाईहरूको निम्ति त्यो जबरजस्तीको आज्ञा अब उपरान्त छैन प्रियहरू। यस्तो प्रचार चाहिँ हामी पाउँछौँ, 10% दिनै पर्छ, नत्र भने तपाईँलाई स्वर्गमा ठाउँ छैन, तपाईँ पापी हो, श्रापित हो भन्ने तपाईँले वचनहरू कहिलेकाहीँ सुन्नुहुन्छ होला। तर अब उपरान्त व्यवस्था बदलिसकेको छ, हामी इसाईहरूको निम्ति कुनै जबरजस्ती छैन। पावलले यहाँ क्लियर बताइदिएको छ, हरेकले आफ्नो मनमा जति दिन्छु भनेर चिताएको छ त्यति नै दियोस्, बिना इच्छा कसैले नदियोस् भनिकन बाइबलले हामीलाई बताएको छ। तर आज हामीलाई धेरैचोटि प्रचारहरूले हामीलाई सायद सम्भवतः हामीलाई धेरै नै तनाव दिइरहेको होला पास्टरज्यूहरूको प्रचारले, अगुवाहरूको प्रचारले। तर हामी नयाँ करारमा भएको जनहरूलाई 10%, 20%, 30% दिनुपर्छ भनेर कहीँ पनि बाइबलले बताएको छैन। इसाईहरूको निम्ति जबरजस्तीको आज्ञा अब उपरान्त पटक्कै पनि छैन प्रियहरू। कति दिने भनेर तपाईँ र मेरो हृदयले निर्णय गर्ने कुरा हो प्रियहरू। तर धेरै प्रचारहरू के हुँदैछ भने दशांश ल्याऊ भनेर हुन्छ नि, अगुवाहरूले ठहराउने गरेको हामी पाउन सक्छौँ। हुनसक्छ अगुवाहरूको घोषणा अनुसार कुनै व्यक्तिले 10% आफ्नो कमाइ दिएला, तर त्यसको हृदय चाहिँ खुसी छैन भने चाहिँ के त्यो भेटी, त्यो दशांशलाई परमेश्वरले के ग्रहण गर्नुहुन्छ होला र? के त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ? परमेश्वर त्यो प्रतिशतसँग प्रसन्न हुनुहुन्छ त? पक्कै पनि हुनुहुन्न, किनकि दशांश नियम मोशाको व्यवस्था अनुसार इजरायलीहरूको निम्ति शारीरिक हो भने ख्रिस्टको व्यवस्था चाहिँ आत्मिक नियम हो। बुझ्नुभयो? मोशाको व्यवस्था अनुसार इजरायलीहरूको निम्ति त्यो जुन दशांश चाहिँ शारीरिक थियो भने ख्रिस्टको व्यवस्था चाहिँ आत्मिक नियम हो। सो 90% दियो भने उदार चित्तले दिएको रे, तर हुन्छ नि 10% भन्दा अलिक कम दियो भने, 8% दियो भने त्यो मान्छेले चाहिँ चोरेको अरे, परमेश्वरबाट चोरेको अरे, अनि 10% नै दिनै पर्छ र हुन्छ नि भन्ने प्रचारहरू चाहिँ हामीले पाइरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ। नत्र भने तपाईँ पापी ठहरिनु भएको भन्ने प्रचारहरू हामी कहिलेकाहीँ सुन्छौँ। तर प्रियहरू, तपाईँले ल 100% नै तपाईँले दिनुभयो अरे, तर तपाईँको मन चाहिँ खुसी छैन, तपाईँ खुसी नै हुनुहुन्न भने के त्यो दशांशबाट परमेश्वर चाहिँ खुसी हुनुहुन्छ होला र? अभियसली हुनुहुन्न। सो जति दिए पनि नयाँ करारमा अघि मैले तपाईँलाई कोरिन्थीको पुस्तकबाट बताएँ, उदार चित्तले दिने हो। यहाँनिर कसैले तोक्दैछ भने त्यो गलत शिक्षा हो प्रियहरू। 10% दिनै पर्छ भन्ने शिक्षा नै गलत हो। मैले तपाईँलाई क्लियरली बताउँदैछु, यहाँनिर कसैले चाहिँ पास्टरज्यूले, कसैले तपाईँको चर्चमा अगुवाले चाहिँ 10% दिनु भएन, तपाईँ पापी हो, श्रापित हो, तपाईँलाई चाहिँ नरकमा लानुहुन्छ प्रभुले भन्ने प्रचार तपाईँले पाउँदै हुनुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने त्यो गलत हो। तपाईँले त्यसको चाहिँ तपाईँले विरोध गर्नुपर्छ। सो तपाईँले उदार चित्तले जति दिनुहुन्छ, तपाईँ र परमेश्वर बिचको कुरा हो यो। तपाईँलाई जति दिनु मनपर्छ तपाईँले सो इच्छाले दिनु, तपाईँ खुसी हुनुहुन्छ, म प्रभुलाई यति दिन्छु भनेर तपाईँ दिनुहुन्छ भने प्रभुले त्यो दशांश भेटीलाई चाहिँ ग्रहण गर्नुहुन्छ। आज समस्या चाहिँ के छ भने धेरै मण्डलीहरूमा यस्तो लोभी मानिसहरू, विशेष अगुवाजनहरू हुनुहुन्छ, कहिलेकाहीँ यस्तो प्रचारहरू गरिदिन्छन् कि हामीलाई तनावै दिन्छ। मैले पनि बुझेको थिइनँ धेरै वर्ष अगाडि कि नयाँ विश्वासी हुँदाखेरि पटक पटक पैसा उठाउने काम हुन्छ नि, दशांश चाहिँ दिनैपर्छ दिनैपर्छ भनेर चाहिँ पटक पटक प्रचार गरिरहेको कुराहरूले चाहिँ धेरैचोटि मलाई पनि निरुत्साहित बनाएको थियो। तर पछि बुझ्दै गएँ मैले, बुझ्दै गएपछि कसैको प्रचार नै चाहिँदैन रहेछ। वास्तवमै परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले चाहिँ अटोमेटिकली दिन थाल्छ। यद्यपि तपाईँ र मैले दिन छोड्यौँ भने चाहिँ हामीले यो कुरा पनि बुझ्नुपर्छ कि हुन्छ नि, परमेश्वरको मण्डली चाहिँ अपाङ्ग बन्न पुग्छ। त्यसलाई चाहिँ हामीले उठाउनको निम्ति, हामीले संसारभरि पुग्नका लागि चाहिँ हामीले छर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भुल्न हुँदैन। सो त्यही कारणले गर्दाखेरि दशांश चाहिँ हामीले दिनु चाहिँ राम्रो हो, तर 10%, 10%, 20% भनेर मण्डलीमा चाहिँ त्यसलाई चाहिँ आज्ञाको रूपमा तपाईँलाई चाहिँ हुन्छ नि ग्यारेन्टेड यति दिनुपर्छ भन्ने प्रचार चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत हो भन्न मैले चाहेको। सो दशांश दिन थालेपछि यस्तो आशिष आउँछ, त्यस्तो आशिष आउँछ भनेर विभिन्न प्रचारहरू पनि हामी मण्डलीमा सुनिरहेको हुन्छौँ। तपाईँ र मलाई उत्साहित बनाउनको लागि अगुवाहरूले चाहिँ त्यो पनि राम्रो हो, हामीलाई दिन सिकाउनु चाहिँ अति नै राम्रो, किनभने प्रभुले हामीलाई केही कुरा दिनुभएको छ, हामीले केही कुरा दिनुपर्छ। मैले पटक पटक तपाईँलाई भनिरहेको छु। सो आज हामी इसाईहरूले यो कुरा बुझ्नुपर्छ कि पास्टरले प्रचार गर्यो अब मैले दिनुपर्छ भन्ने होइन, तर मलाई प्रभुले के गर्नुभएको छ, मैले प्रभुको लागि के गर्नुपर्छ भन्ने हृदय चाहिँ हामीले बोक्नुपर्छ है। पास्टर बुवाले, मण्डलीको जनहरूले, अगुवाहरूले जस्तोसुकै प्रचार गरोस्, तर हामीले प्रभुलाई प्रेम गरेका छौँ भनेदेखिलाई हामीले दिन्छौँ। तर यही हो, अब 10%, 20%, 40% भन्ने कुराहरू आयो भने चाहिँ हामीले त्यसको विरोध गर्नुपर्छ। हामी नयाँ करारमा छौँ, व्यवस्था परिवर्तन भएसँगै ख्रीष्ट येशू हाम्रो प्रधान पुजारी हुनुभएकोले गर्दाखेरि यहाँ कुनै पनि तपाईँ र मैले दिनै पर्छ भनेर चाहिँ ग्यारेन्टिड हुन्छ नि, नत्र भने तपाईँ र म चाहिँ श्रापित अधर्मी हो भन्ने कुरा बाइबलले काहीँ पनि बताउँदैन। त्यही कारणले गर्दाखेरि त्यस्तो शिक्षाहरूबाट चाहिँ हामी होसियार हुनुपर्छ। परमेश्वरको आशिष र स्वर्ग दशांश दिनेको मात्रै हो र भनेर पनि कतिजनाले प्रश्न गरिरहेको मैले सुने, फेसबुकको पोस्टतिर पनि पाएँ। तर प्रियहरू, तपाईँसँग छैन, छँदै छैन भने त अब के भन्ने होइन, तपाईँले दिने कुरो पनि आएन। तर हुन्छ नि, दिनेलाई चाहिँ स्वर्ग लाने, नदिनेलाई चाहिँ स्वर्ग नलाने, त्यो कुरो होइन प्रियहरू। तपाईँसँग छ भने तपाईँले दिने हो। बाइबलले काहीँ पनि बताएको छैन कि तपाईँले चाहिँ दशांश भेटी दिनु भएन भने चाहिँ तपाईँ स्वर्ग जानुहुन्न भनेर काहीँ पनि बताएको छैन। तपाईँको सिङ्गो विश्वासको कुरा छ अनि उदार चित्तको हृदयको कुरा छ। सो त्यही कारणले गर्दाखेरि तपाईँसँग जे छ प्रभुलाई दिनुहोस्, दशांश भेटी मात्र होइन। अनि धेरैजनाको कुरो के पनि हुँदो रहेछ भने हुन्छ नि, प्रभुले चाहिँ मलाई चाहिँ आशीर्वाद दिनु भएन भनेर हामी कतिचोटि गनगन गरिरहेको हुन्छौँ। मण्डलीको मेरो यस्तो अगुवाको जीवनमा चाहिँ यति धेरै आशिष दिनुभएको छ, मेरो जीवनमा किन दिनु भएन भन्ने कुरो पनि कतिचोटि हामी गनगन गरिरहेको हुन्छौँ। अनि वास्तवमै त्यो आशीर्वाद चाहिँ हामीले केमा हेर्दो रहेछौँ भन्दाखेरि चाहिँ रुपियाँ पैसामा। हाम्रो सोच विचार चाहिँ के छ भने रुपियाँ पैसा मात्रै आशीर्वाद हो, प्रभुले दिनुभएको आशीर्वाद हो भन्ने हामी सोच्दो रहेछौँ। तर रुपियाँ पैसा मात्रै आशीर्वाद होइन मेरो प्रियहरू। परमेश्वरले तपाईँ र मलाई कला दिनुभएको छ होला, परमेश्वरले तपाईँ र मलाई के दान वरदान दिनुभएको छ होला, त्यो पनि आशीर्वाद हो। तर हाम्रो सोच विचार चाहिँ के छ, फलानुलाई मात्र परमेश्वरले हुन्छ नि रुपियाँ पैसा दिनुभयो, यति उति दिनुभयो भनेर हामी गनगन गर्छौँ। तर प्रभुले तपाईँ र मलाई जे कुरा दिनुभएको छ हामी त्यो कुरामा खुसी हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको आशीर्वाद हो, हामीले भुल्न हुँदैन। त्यो आशीर्वादमा तपाईँ र म रमाउनु जान्नुपर्छ। त्यो पनि परमेश्वरले दिनुभएको आशीर्वाद हो भन्ने कुरा हामी त्यसमा इमान्दार हुनुपर्छ। प्रभुले जे कुरा दिनुभएको छ, तपाईँमा भएको कुरा अरूमा नहुन सक्छ, अरूमा भएको कुरा चाहिँ हुन्छ नि तपाईँको जीवनमा प्रभुले दिनुभएको हुन्छ। सो त्यो कुरामा तपाईँ खुसी हुने हो। तर के भइराखेको छ भनेदेखिलाई हामीले चाहिँ अरूको जीवनमा हामी देखेर चाहिँ त्यसलाई हामी कम्पेयर गर्छौँ अनि त्यो कुरालाई देखेर चाहिँ हामी गनगन गरिरहेको हुन्छौँ। तर मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा जे दिनुभएको छ खुसी हुनुहोस्। सो आज यही कुरा पनि म तपाईँलाई बताउन चाहन्छु कि 10%, 20%, 30%को कुरालाई नसुन्नुहोस्, तर जति तपाईँले दिन सक्नुहुन्छ उदार चित्तले प्रभुलाई दिनुहोस्, छर्नुहोस्। आमेन। हामीले दिनुपर्छ, किनभने प्रभुको राज्यमा हामीले काम गर्नु छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष गर्नुभएको होस्। जय मसीह।